मत्ती 26:6-13। बेथानियामा येशूलाई अत्तर घसेको। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा बस्नुभयो। त्यहाँ एउटी स्त्री बहुमूल्य अत्तर लिएर आएर उहाँको शिरमा खन्याइन्। चेलाहरू रिसाएर भने, किन यत्रो नोक्सानी? यस अत्तरलाई बेचेर पैसा गरिबलाई दिन सकिन्थ्यो। तर येशूले भन्नुहुन्छ, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले मेरो लागि असल काम गरेकी छिन्। गरिबहरू तिमीहरूसँग सधैँ छन्, तर म सधैँ हुँदिन। तिनले मेरो दफनको लागि मेरो शरीर तयार गरिन्। सारा संसारमा यो सुसमाचार प्रचार हुने ठाउँमा तिनको यस कामको स्मरण गरिनेछ। मुख्य सन्देशहरू। 1. स्त्रीले आफ्नो बहुमूल्य अत्तर येशूको शिरमा खन्याएर उहाँप्रति आफ्नो साँचो भक्ति देखाइन्। 2. जसले साँचो प्रेम र भक्ति देखाउँछ, उसको कामको स्मरण सारा संसारमा गरिनेछ। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।